आदरणीय दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा रहेका छौँ र माइतीघर मण्डलामा जेनजीको एउटा समूहले चाहिँ अहिलेको सरकारले राजीनामा दिनुपर्छ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ र सर्वदलीय सरकार बन्नुपर्छ भन्ने मागसहित माइतीघरमा प्रदर्शन सुरु गरेको छ। र विशेष गरेर जेनजीहरूको विभिन्न समूहहरूको कारणले गर्दा र एउटा समूहले चाहिँ अहिलेको सरकार हुँदैन र सर्वदलीय सरकार बनिसके पछाडि सर्वदलीय सरकार बन्नुपर्छ भन्ने मागसहित आइपुगेको छ। हामीले नारामा पनि सुनिरहेका छौँ, सुशीला कार्की नेतृत्वको सरकारले राजीनामा दिनुपर्छ भन्ने माग पनि यहाँ उठिरहेको छ। र भर्खरै मात्रै केही बेर अगाडि मात्रै यहाँ जेनजी आन्दोलनमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घाइते र त्यसै गरी मिराज ढुङ्गानाको जुन एउटा समूह छ त्यो समूह सहितको टोलीहरू चाहिँ माइतीघर मण्डलामा आइपुगेका छन् र केही बेर अगाडि प्रहरीसँग धकेला धकेलको अवस्था पनि सृजना भएको थियो। विशेष गरेर यो समूहले चाहिँ काठमाडौँ जिल्ला प्रशासनसँग अनुमति नमागिकन चाहिँ यहाँ कार्यक्रम गरेको भनेर पनि यहाँ प्रहरीले चाहिँ यो भिडलाई नियन्त्रण गर्ने प्रयास चाहिँ गरिरहेको छ। तर यति हुँदाहुँदै पनि यो समूहले चाहिँ अहिलेको सरकारले राजीनामा दिनुपर्छ र सर्वदलीय सरकार बन्नुपर्छ र निर्वाचनमा जानु हुँदैन भन्ने आवाज पनि जोरदार उठिरहेको छ। विशेष गरेर जेनजी आन्दोलन पछाडि जसरी अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा जसरी अन्तरिम सरकार बनेको छ र फागुन 21 को लागि चाहिँ निर्वाचनको तयारी तीव्र रूपमा पारेको भनेर जुन एउटा दाबी पनि गरिरहेको थियो, त्यो दाबीलाई पनि यो आन्दोलनले, यो प्रदर्शनले, यो विरोध, यो खबरदारी सभाले चाहिँ त्यति मेल खाएको जस्तो देखिँदैन, किनकि फागुन 21 को निर्वाचनमा एउटा टोली सहभागी नहुने भनेर जसरी श्रृङ्खलाबद्ध रूपमा आन्दोलनको घोषणा गरेको छ, त्यो आन्दोलनले चाहिँ कसरी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन सक्छ यो सरकारले भन्ने खालको आवाजहरू पनि उठिरहेको छ। हामी यहाँलाई दृश्यमा देखाउन चाहन्छौँ। माइतीघर मण्डलाको दृश्य हो यो। यहाँ अहिले हामीले ठुलो सङ्ख्यामा प्रहरी परिचालन भएको देखिरहेका छौँ र सुरक्षाकर्मीहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ र त्यसै गरी यहाँ घाइते र त्यसै गरी यो विरोध प्रदर्शनमा, यो खबरदारी सभामा सरकारले चाहिँ राजीनामा दिनुपर्छ, सुशीला कार्कीको नेतृत्व गर्न सक्दैन।
बाइट दिउँ
हुन्छ, हामीसँग सहभागी, म उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु।
इङ्ग्लिसमा बोल्दा हुन्छ ल।
मजाले हजुरको परिचय।
My name is Sanatan Rijal and I represent the so-called Gen Z age bracket, but I do not like to identify myself as a Gen Z.
जस्तै अहिले जसरी यो आन्दोलनहरू भइरहेको छ होइन, यो आन्दोलनको गर्नुपर्ने अवस्था चाहिँ कसरी सृजना भयो, यो आन्दोलनले चाहिँ कस्तो खालको सन्देश जान्छ? अब
पहिला सुरु चाहिँ यो सरकार नै अवैधानिक हो होइन, अवैधानिक सरकारमा कुनै वैधानिक काम नहोला भन्ने कुराले चाहिँ यो आन्दोलनमा उत्रिएका छन्। अनि जुन किसिममा हामीले पुलिस ब्रुटालिटी देख्छौँ, जसरी यो ठाउँ त अब अलिकति प्रदर्शनकै लागि भनेर पनि छुट्टाएको छ, ब्यारिकेडै लगाएको छ, आएर आफ्नो शान्तिपूर्ण माग शान्तिपूर्ण आन्दोलन त गर्न दिनुपर्ने हो, त्यही पनि गर्न नदिएर पुलिसलाई घेरा राखेर गर्न खोज्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन, नेपालमा आफ्नो डेमोक्रेटिक राइट्सहरूलाई नै युज गर्न नपाएको देखिन्छ होइन, त्यो चाहिँ एकदमै निन्दनीय छ।
जस्तै भदौ 23 र 24 गते पछाडि चाहिँ अन्तरिम सरकार बनेको छ र 3 महिना, करिब 3 महिना पुरा भएर 4 महिनामा हामी लागिरहँदाखेरि चाहिँ अहिले नै यो सरकारले चाहिँ काम गरेन भनेर त्यो अलि
होइन, यस्तो यो जुन प्रक्रिया नै, जुन सरकार बनाउने प्रक्रिया छ नि, त्यो नै गलत भएको छ। अब तपाईँले गलत कुराको बीज रोप्नुभयो भने कुनै राम्रो फलफुल आउन जस्तो मलाई लाग्दैन के होइन। कि त प्रक्रिया अब संविधान चाहिँ मानिदिनु पर्ने रे, तर संविधानबाटै सरकार आउँदैन भने त त्यो त एकदमै त्यो फल्ट लाइन त त्यहीँ देखिन्छ नि, त्यसमा चाहिँ विमति नै विमति छ क्या हाम्रो।
जस्तै फागुन 21 गतेको निर्वाचन चाहिँ तीव्र रूपमा तयारी बढिरहँदाखेरि यो अशान्तिपूर्ण रूपमा जसरी यो चाहिँ आन्दोलन भइरहेको छ, यसले चाहिँ शान्तिपूर्ण रूपमा या हुन त यहाँहरूले फागुन 21 को निर्वाचन हुँदैन नै भन्नुभएको छ, विभिन्न मागहरू अगाडि सार्नु भएको छ।
हजुर, अनि अब होइन, अब यस्तो हो, मैले भनेर चुनाव हुने या नहुने त मेरो हुत्तीको कुरा त होइन होइन। सरकारले गर्न सक्छ भन्दा गरोस् होइन, तर कुन के ग्राउन्ड्समा चाहिँ उसले चुनाव गर्न खोजेको, उसको जुन जगै चाहिँ बालुवाको घरमाथि उसले जग बनाउने अनि तल थप्न खोजेर त हुँदैन नि, त्यो चाहिँ अप्ठ्यारो सिचुएसन देखिन्छ क्या।
यहाँहरूको अहिले विशेष असन्तुष्टि चाहिँ केमा हो?
अहिले यो सरकार बन्ने प्रक्रिया नै चाहिँ असन्तुष्टि हो क्या, किनकि संविधानबाट नै त्यो प्रक्रिया पुरा भएन होइन। भनियो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त होइन, तर कसको आवश्यकताको चाहिँ यो सिद्धान्त भयो त नि? उनीहरूको आफ्नै आवश्यकतालाई पूर्ति गर्नको लागि यो सिद्धान्त बनाइन्छ भने होइन, मेरो पनि आफ्नै सिद्धान्त होला, हरेक मान्छेको उसको नै आफ्नो सिद्धान्त छ, उसको सिद्धान्तमा चाहिँ किन मान्छेले फोकस गर्दैनन्? उसको चाहिँ सिद्धान्तमा एउटा के अरे अधिकार छैन नेपालमा, नेपाली भएको कारणले गर्दाखेरि यो अप्ठ्यारो अवस्था हो होइन। अनि अहिले चाहिँ अब चुनाव फेरि ठुल्ठुलो दलहरूले पनि चुनाव नहुन्न भनेर केपी ओली जुन चाहिँ आउस्टेड प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले त अब धम्की नै दिइसक्नु भएको छ कि चुनाव हुन दिन्न म, कसैले एमाले हेर्न थाल्यो हो भनेपछि यो जुन विरोधाभासै विरोधाभास छ नि, यो विरोधाभासको बिचमा नेपालीहरू बस्न सक्दैनन्, चाहँदा पनि चाहँदैनन्। उनीहरूलाई शान्ति चाहिन्छ, अमन चाहिन्छ होइन, सबैजना मिलेर बसेको चाहिँ देख्न चाहन्छन्। यो अहिले अप्ठ्यारो सिचुएसनबाट चाहिँ हामीले निकाल्नुपर्छ। के गर्नुपर्ने हो मूलभूत रूपमा
अहिलेको यहाँहरूले दिने सुझाव चाहिँ के हो? के गर्दाखेरि चाहिँ अहिले यो जो अवस्था चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ यो सेटल डाउन हुन सक्छ?
अब अहिले हो अब हामीले हाम्रो बुझाइमा चाहिँ अब यो जुन आन्दोलन गरे पश्चात पनि निकास ननिस्केको देख्दाखेरि चाहिँ मेन चाहिँ संविधानमै चाहिँ त्रुटि रहेछ, संविधानलाई सच्याउनुपर्छ। अहिलेका प्रखर मुद्दाहरूलाई चाहिँ इन्ट्रिम लेजिस्लेसनमा चाहिँ इन्क्लुड गर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ चुनावमा जानलाई कोही पनि बेराजी हुँदैन, सबजना राजी हुन्छन्।
संविधान संशोधनको मुख्य बुँदाहरू चाहिँ यहाँले के के सार्नु भएको छ?
मलाई लागेको मेरो विचारमा चाहिँ के लाग्छ मलाई भन्दाखेरि नेपालमा संविधान संशोधनको लागि ट्रान्सफर्मेटिभ र इन्क्लुसिभ गभर्मेन्ट हुनु पर्यो होइन, त्यस्तो खालको स्ट्रक्चर हुनु पर्यो। र त्यसमाथि अहिले अब नेपालीहरूको प्रखर मुद्दाहरू चाहिँ मलाई जहाँसम्म लाग्छ सङ्घीयतामाथि पनि मुद्दा उठेको छ, राज संस्थामाथि पनि मुद्दा उठेको छ, धर्मनिरपेक्षमा यो हुन् के मुद्दाहरू, यो अरू यो सुशासन भएन, भ्रष्टाचार, यो त झिँगा मसिना कुकुरले पनि भन्ने कुरा हो। तर मेन मुद्दा चाहिँ के हो, हामी यो सिचुएसनमा आइपुग्यौँ चाहिँ कसरी, त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ इन्टरिम लेजिस्लेसनले चाहिँ अन्तरिम शासन विधानले चाहिँ त्यसमाथि अलिकति गर्न सक्छ जस्तो लाग्छ मलाई अहिले, किनकि यो अहिलेको रुलले पनि गर्न दिएको छैन र भोलिको दिनमा पनि अब यो चुनावले मात्र यसको हल दिँदैन।
जस्तो अब हामीले विगतका सरकारहरूले चाहिँ आन्दोलन गर्न दिएन, शान्तिपूर्ण रूपमा पनि दमन गरे प्रहरीले भनेर भनिरहेको छौँ। नागरिकको गभर्मेन्ट छ, अहिले हामीले देखिरहेको छौँ कि यहाँ धक्ला धक्लो स्थिति छ, एउटा टोलाई समातेर लगेको हामी यहाँबाट देखिरहेको छौँ। यसले चाहिँ अब यो सरकार विरुद्धको जुन यहाँको आन्दोलन छ त्यसले त एउटा खालको कन्ट्राडिक्ट सिचुएसन क्रिएट गरिहाल्छ। यसले चाहिँ अब कस्तो अवस्था सृजना गर्छ, के देख्नुहुन्छ यहाँले?
म चाहिँ हो तपाईँले भन्नुभएको जस्तै कन्ट्राडिक्टरी नै सिचुएसन छ, विरोधाभास विरोधाभास छ। मेन कुरा यो गभर्मेन्ट नै इलिजिटिमेट छ होइन, हाम्रो सपोर्ट यसमा छँदै छैन, हामीले मान्दा नै मान्दैनौँ, न हामी त्यसमा माथि वार्ता गर्न गएका छौँ। जो वार्ता गर्न गएका थिए तिनीहरू पनि अहिले आएर यहाँ हरेस खाएर बसिसकेका छन् होइन। त्यो देख्दाखेरि चाहिँ एकदम हो तपाईँले भन्नुभएको जस्तो कन्ट्राडिक्टरी छ। यसको समाधानको लागि चाहिँ मेन मेन मुद्दाहरूलाई लिइकन इन्टरिम लेजिस्लेसनको तयारी नगरिन्जेलसम्म र नेपाललाई दिगो रूपमा चाहिँ अगाडि नबढाउनेसम्म कुनै खालको चुनावलाई चाहिँ यो will not be sufficient.
हुन्छ, यहाँ धेरै धेरै धन्यवाद छ। हामी यति बेला माइतीघर मण्डलामा रहेका छौँ र माइतीघर मण्डलामा एउटा सर्वदलीय सरकार बन्नुपर्छ र त्यस पछाडि निर्वाचनमा भाग लिन सकिन्छ र संविधान संशोधनको जुन प्रक्रिया, जुन मुद्दाहरू चाहिँ उठेका थिए भदौ 23 र 24 गतेको आन्दोलन पछाडि, त्यो संशोधन गरिसके पछाडि चाहिँ निर्वाचनमा जान सकिन्छ भन्ने खालको आवाजहरू माइतीघर मण्डलामा हामीले सुनिरहेका छौँ। हामी यहाँलाई दृश्यमा देखाइरहेका छौँ। अहिले यो माइतीघर मण्डलामा दुईटा समूहले चाहिँ यहाँ प्रदर्शन गरेको अवस्था एउटा छ। एउटा टोलीलाई प्रहरीले चाहिँ नियन्त्रणमा लिएको हामीले देखेका छौँ र त्यस पछाडि अहिले यहाँ सुरक्षाको हिसाबले पनि सुरक्षा व्यवस्था कडा बनाइएको छ, प्रहरी तैनात अवस्थामा छ। केही धकेला धकेलको अवस्था पनि हामीले देखिरहेका छौँ। यो चाहिँ अन्तरिम सरकार बनिसके पछाडिको जुन असन्तुष्टि चाहिँ अहिले वर्तमान सरकारमा देखिएको छ, त्यो असन्तुष्टि चाहिँ यति बेला माइतीघर मण्डलामा पोखिने क्रम जारी छ। विशेष गरेर अहिले अन्तरिम सरकारको मुद्दालाई लिएर यो फागुन 21 को चुनाव र विशेष गरेर राजनीतिक दलहरूले पनि चुनाव हुन दिँदैन भन्ने खालको जुन अभिव्यक्ति दिइरहेका छन् र त्यस पछाडि यो जेनजीका विभिन्न समूह, थुप्रै समूहहरू भन्दाखेरि एउटा जेनजी समूहले निर्वाचनलाई स्वागत गरेर निर्वाचनको तयारी थालिसकेको छ, अर्कोले सडक तताइरहेको अवस्थाका बीचमा यति बेला हामी रहेका छौँ र माइतीघर मण्डलामा चाहिँ यो प्रधानमन्त्रीको राजीनामाको माग पनि भइरहेको छ र भर्खरै मात्रै जुन समूहलाई चाहिँ प्रहरीले चाहिँ लगेको छ यहाँबाट यो भिड नियन्त्रण गर्ने क्रममा र उनीहरूको रिहाईको मागको पनि नारा हामीले यति बेला माइतीघर मण्डलामा सुनिरहेका छौँ। यो माइतीघर मण्डलाको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। हामी अहिले माइतीघर मण्डलाको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। जेनजीको एउटा समूहले चाहिँ यहाँ माइतीघर मण्डलामा वर्तमान सरकारले चाहिँ काम गर्न सकेन, तत्काल राजीनामा दिनुपर्छ, सर्वदलीय सरकार बन्नुपर्छ, संविधान संशोधन हुनुपर्छ र त्यस पछाडि निर्वाचनमा भाग लिन सकिन्छ भन्ने मागसहित उहाँहरू यति बेला माइतीघर मण्डलामा आइपुग्नु भएको छ। र यो समूहले विगतदेखि नै अहिलेको सरकारले काम गर्न सक्दैन र अहिलेको सरकारले निर्वाचन गराउन सक्दैन भनेर उहाँहरूले निरन्तर रूपमा चाहिँ उहाँले आन्दोलन गर्नै रहनु भएको थियो र यहाँ प्रहरीले अहिले यहाँनिर शान्ति सुरक्षाका लागि र भिड नियन्त्रण गर्नको लागि र विशेष गरेर प्रशासनबाट अनुमति नलिएको हिसाबले पनि यहाँ प्रहरीले अहिले चाहिँ यो भिडलाई नियन्त्रण गर्ने प्रयास भइरहेको छ। हामी माइतीघर मण्डलाको दृश्य देखाइरहेका छौँ र हामीले दृश्यमा देखिरहेका छौँ यहाँ प्रहरीसँग धकेला धकेलको स्थिति पनि सृजना भएको छ। यो पूर्व निर्धारित कार्यक्रम नै थियो। आज 11 बजेदेखि एउटा समूहले यहाँ विरोध प्रदर्शन गर्दैछ र सरकारको राजीनामा माग्दैछ भन्ने कुरा चाहिँ यो पूर्व निर्धारित कार्यक्रम अनुसारले नै माइतीघर मण्डलामा 11:30 बजे जेनजीको एउटा समूह यहाँ आइपुगेको थियो र यहाँ अहिले अलिकति धकेला धकेलको स्थिति सृजना भएको छ। यो जिल्ला प्रशासनबाट अनुमति नलिकन चाहिँ गरेको यो कार्यक्रम भएका कारणले गर्दाखेरि सुरक्षा व्यवस्था पनि तैनात अवस्थामा रहेको थियो र हामी अहिले तपाईँहरूलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेका छौँ। यो जसरी भदौ 23 र 24 गतेको आन्दोलन भयो र त्यस पछाडि सुशासनका मुद्दाहरू उठे, भ्रष्टाचारको विरुद्धमा चाहिँ कारवाही गर्ने मुद्दाहरू जसरी भदौ 23 र 24 गतेको सडकमा नारा लाग्यो सुशासन र त्यसै गरी नागरिक सरकारले चाहिँ जेनजीका अपेक्षा पुरा गर्न सक्छ, गर्छन् भन्ने अपेक्षा गरिएको थियो।
जेनजीको गभर्मेन्ट जुन अहिले वर्तमान पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा जसरी सरकार बनेको छ, त्यो सरकारसँग चाहिँ आम रूपमा पनि यो जो जेनजी आन्दोलनमा सहभागी हुनुभएको थियो उहाँहरूको एकदम ठुलो अपेक्षा पनि रहेको थियो र सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा चाहिँ काम हुन्छ भन्ने अपेक्षा गरिएको थियो र त्यो अनुसारले काम पुरा हुन नसक्दा यो सरकार बनेको करिब 4 महिना हुनै लाग्दाखेरि चाहिँ यो निराशा यति बेला सडकमा पोखिएको छ। यो निर्वाचनका कुराहरू छन्, संविधान संशोधन हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री जनताबाट प्रत्यक्ष रूपमा कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ लगायतका विभिन्न 19वटा बुँदामा चाहिँ यो समूहले माग गरिरहेको छ। अहिले प्रहरीले यहाँ माइतीघर मण्डलामा चाहिँ यो भिड नियन्त्रण गर्ने कार्य गरिरहेको छ। करिब 150-200 को सङ्ख्यामा चाहिँ यहाँ अहिले जेनजी समूहहरू चाहिँ यहाँ माइतीघर मण्डलामा आइपुगेको र प्रहरीले बिस्तारै भिड नियन्त्रणको प्रयास चाहिँ माइतीघर मण्डलामा गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। बिहानदेखि नै यहाँ सुरक्षा व्यवस्था कडा पारिएको थियो र प्रहरीले यो माइतीघर मण्डलाको यो देब्रेपट्टिको जुन लेन छ त्यो लेनलाई चाहिँ खाली गराउने गरिरहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ। यो प्रहरीले जो सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई नियन्त्रण गरिरहनु भएको छ यहाँनिर र हामीले देखिरहेका छौँ। ए दाइ दाइ एकछिन, दाइ दाइ तपाईँ तारमा अल्झिनु होला है। यहाँको दृश्य, माइतीघर मण्डलाको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। प्रहरीले अहिले यो भिड नियन्त्रणको प्रयास स्वरूप चाहिँ उहाँहरूलाई साइडमा, एउटा साइडमा यो मेन रोडबाट चाहिँ साइडमा लग्ने काम गरिरहेको छ र केही बेर अगाडिसम्म यहाँ चाहिँ सरकार विरुद्ध चर्को नाराबाजी पनि भइरहेको थियो। वर्तमान सरकारले काम गर्न सकेन र त्यस पछाडि तत्काल राजीनामा दिनुपर्छ, सर्वदलीय सरकार बन्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र यो माग उहाँले लामो समयदेखि उठाउँदै आइरहनु भएको छ। हल्लियो रे।
हो, यहाँ आयो हल्लिँदैछ, उता जानु त। ऊ यहाँ
प्रहरीले अहिले माइतीघर मण्डलामा
यिनीहरूले एक एकजना गरेर समातेर ल्याउनु लागेको रहेछ क्या।
यो यहाँ भिडलाई चाहिँ नियन्त्रणको प्रयासको दृश्य हामी यहाँहरूलाई
यहीँ बस्नु, यहीँ बस्नु।
माइतीघर मण्डलाको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। माइतीघर मण्डलाबाट हामी प्रत्यक्ष चाहिँ यहाँको दृश्य प्रहरीले भिड नियन्त्रण गर्ने।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
माइतीघर मण्डलामा यहाँ बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। यो अहिले वर्तमान सरकारको काम कारबाहीप्रति जसरी उहाँहरूको असन्तुष्टि रहेको थियो,
तपाईँहरूले अहिले फेरि अर्को।
अहिले यहाँ माइतीघर मण्डलामा जेनजी युवा पुस्ता जो मिराज ढुङ्गानाको समूहहरू, त्यसै गरी जेनजी आन्दोलनमा घाइते हुनुभएको र केही राज संस्था पक्षधरहरूको पनि हामीले यहाँ माइतीघर मण्डलामा सहभागिता देखिरहेका छौँ। घाइतेहरू पनि आफ्नो बैशाखी टेकेर पनि यहाँ माइतीघर मण्डलामा चाहिँ आफ्नो माग सुनाउनका लागि उहाँहरू आइपुग्नु भएको छ र प्रहरीले अहिले यहाँको तत्काल यो माइतीघर मण्डलाको यो सडकलाई चाहिँ खाली गराउने कार्य गरिरहेको छ र बिना अनुमति कार्यक्रम गर्न पाइँदैन भनेर अघि एकछिनसम्म प्रहरीले सूचना पनि दिएको थियो र त्यही सूचना अनुसार अहिले चाहिँ यो काठमाडौँको यो माइतीघर मण्डला चाहिँ खाली गराइरहेको छ। विभिन्न प्याम्पलेटसहित चाहिँ उहाँहरू आइपुग्नु भएको थियो र हामीले प्याम्पलेटमा हामी देख्न सक्छौँ जेनजीको नाममा चुरीफुरी, सुशीला सरकार कुरीकुरी लगायतका यस्तै विभिन्न नाराहरू लिएर उहाँहरू चाहिँ आइपुग्नु भएको थियो र अहिले प्रहरीले बिस्तारै उहाँहरूलाई साइड गर्ने काम गरिरहेको छ र अहिले विशेष गरेर उहाँहरूको सुशीला कार्की नेतृत्व।
सुशीला कार्की नेतृत्वको सरकारले काम गर्न सकेन भन्ने र विशेष गरेर यो जेनजी हाइज्याक भयो भने नि उहाँहरूको रहेको छ। र अहिले हामीले देखिरहेका छौँ यहाँ अशान्तिपूर्ण रूपमा चाहिँ यहाँनिर धकेला धकेलको अवस्था सृजना भएको छ। प्रहरीले केहीलाई शान्तिपूर्ण रूपमा नै गइरहनु भएको छ। उहाँहरू शान्तिपूर्ण रूपमा प्रहरीलाई कोहीले सहयोग गरिरहनु भएको छ र कोही भने धकेला धकेलको स्थिति पनि यहाँ सृजना भएको छ।
नेताले अथवा धर्मगुरुले जनता चुन्ने एउटा कार्यक्रम मलाई गर्न दिनुहोस्, म नेपाल 2 महिनामा होइन 1 महिनामै बदलिदिन्छु।
त्यो कसरी सम्भव छ? एउटा
सम्भव छ, सम्भव छ, आउनुहोस् न। हो, मेरो मागको अनि मेरो प्रश्नको उत्तर दिन देशका 7 कर्मी मात्रै आउनुहोस्, त्यो पनि सबै नाइके मात्रै, जनता नआउनुहोस्, किनकि म जनताकै आवाज लिएर आएको हुँ यो माइती घरमा। हो, निम्न व्यक्तिहरू आउनुहोस्, त्यो पनि एक एक मात्रै सञ्चारकर्मीका नाइके, 7 प्रदेश 77 जिल्लाकै हो, सुरक्षाकर्मीका नाइके भनेको अब बुझ्नुहुन्छ नि होइन, न्यायकर्मीका नाइके, स्वास्थ्यकर्मीका नाइके, शिक्षाकर्मीका नाइके, सम्पूर्ण राजनीतिकर्मीका नाइके, धर्मीकर्मीका नाइके आउनुहोस्। एक चौरमा हो यो कार्यक्रम हुने, त्यो दिन म नेपालै बदलिदिन्छु। मेरो ग्यारेन्टी लेखेर दिइदिन्छु, कहाँ लेख्न पर्ने लेखेर दिइदिन्छु, म नेपाल बदलिदिन्छु। बुझ्नुहोस् कि नेपाल एकजना व्यक्तिले बदल्छ, बनाउने हजारजना व्यक्तिले हो। म बदल्नेवाला हो, बनाउनेवाला होइन।
हुन्छ, यसलाई धेरै धेरै धन्यवाद छ। हामी माइतीघर मण्डलाबाट चाहिँ अहिले हामी यहाँ छौँ र माइतीघर मण्डलामा एउटा समूहले चाहिँ यो वर्तमान सरकारको काम कारवाही र त्यसै गरी वर्तमान सरकारकोले कसरी काम गरिरहेको छ भन्ने
नेपाल त बदलाउनु हो कि होइन सरहरूले भन्नुहोस् त। आजसम्म जनताले नेता चुनेछ कि हामी? अब नेतालाई जनता चुन्न लगाइदिउँ न, के चुन्ने रहेछन् हेरौँ न हामी।
ए ल ल ल माइतीघर मण्डलाको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। माइतीघर मण्डलामा जेनजी समूहका एउटा असन्तुष्ट पक्षले यति बेला यहाँ वर्तमान सरकारको काम कारबाहीप्रति प्रश्न उठाउँदै यहाँ आन्दोलन गरिरहेको छ, विरोध गरिरहेको छ। सरकारको विरुद्धमा हामीले नाराहरू यहाँ सुनिरहेका छौँ। केही समय अगाडि चाहिँ यहाँ जम्मा भएका आन्दोलनहरूले जो जम्मा भएका जेनजीका समूहहरूले चाहिँ अहिले यहाँ नाराबाजी गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। र यो माइतीघर मण्डलामा हरेक दिन जसो केही न केही विरोधहरू र विरोधका आवाजहरू माइतीघर मण्डलामा पक्कै पनि सुनिन्छन् र आज विभिन्नवटा दुई तिनवटा समूहहरूको हामीले प्रदर्शन देखिरहेका छौँ। एउटा व्यक्ति जो नेपाल बदलिनुपर्छ भन्ने आवाज पनि हामीले सुनिरहेका छौँ। अर्को समूह छ जसले वर्तमान सरकारको काम कारबाहीप्रति प्रश्न उठाइरहेको छ र एउटा समूह एकदम शान्तिपूर्ण रूपमा चाहिँ यो नागरिकताको विषय लिएर पनि यति बेला यहाँ माइतीघर मण्डलामा आइपुगेको छ। र यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि बनेको अन्तरिम सरकार र अन्तरिम सरकारले गर्नुपर्ने कामका विषयमा निरन्तर लगातार प्रश्न उठिरहेका छन्। जुन जेनजी समूह र सरकारबीच जुन सम्झौता पनि भएको थियो, त्यो सम्झौतामा प्रमुख हस्ताक्षर गर्ने व्यक्ति चाहिँ भ्रष्टाचारमा मुसिएको र उहाँमाथि पनि कारबाही हुनुपर्छ र छानबिन हुनुपर्छ भन्ने आवाजहरू हामीले माइतीघर मण्डलामा सुनिरहेका छौँ। अहिले यहाँ प्रहरीसँग धकेला धकेलको स्थिति पनि सृजना भइरहेको छ, हामीले पछाडिपट्टि देख्न सक्छौँ। र यो भदौ 23 र 24 गतेको आन्दोलनले जस्तो खालको परिस्थिति निर्माण गर्नुपर्थ्यो, राजनीतिक स्थिरता जसरी दिनुपर्थ्यो त्यो स्थिरता दिन नसक्दाखेरि र विशेष गरेर जेनजी समूहसँग सुरुदेखि नै एकदमै संवादमा चाहिँ नम्र संवाद चाहिँ एकदमै हुन नसक्दाखेरिको स्थिति पनि हो भनेर यो विश्लेषण भइरहेको छ। विशेष गरेर जेनजीहरूले विभिन्न जेनजीका विभिन्न आफ्नै मागहरू रहेका छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीदेखि जुन संसद संविधानसँग बाजिने खालका जुन मुद्दाहरू लिएर पनि यति बेला सडक चाहिँ मै तातो बलिरहेको छ। अहिले यहाँ सडक तातेको अवस्था चाहिँ छ र यो फागुन 21 गते निर्वाचन हुन्छ वा हुँदैन, स्वच्छ रूपमा चाहिँ निर्वाचन सरकारले गराउन सक्छ कि सक्दैन भन्ने खालको आवाजहरू पनि अहिले हामीले यहाँ माइतीघर मण्डलामा सुनिरहेका छौँ। र माइतीघर मण्डलामा यो विरोध प्रदर्शनका कारणले गर्दाखेरि अलिकति सवारी व्यवस्थापन पनि अस्तव्यस्त देखिन्छ। हामीले यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यहाँ अहिले दुईटा तिनवटा समूहले माइतीघर मण्डलामा चाहिँ निरन्तर विरोध खबरदारी सभा गरिरहनु भएको छ। भदौ 23 र 24 गते को पछाडिको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। भदौ 23 र 24 गतेको आन्दोलन पछाडि जसरी अन्तरिम सरकार निर्माण भयो र अन्तरिम सरकारले गर्नुपर्ने कामका विषयमा यहाँ प्रश्न र यो।
जो निरन्तर रूपमा चाहिँ सर्वदलीय सरकारको माग गरिरहेको थियो र निर्वाचन र संविधान संशोधन बिना निर्वाचन सम्भव छैन भन्ने उहाँहरूको आवाज रहेको छ।
त्यो अर्कै जेनजीको होइन, त्यो होइन होइन होइन, तिनीहरू नागरिकताको जेनजीको छ नि, जेनजीको यो कहाँ छ जेनजीको यतापट्टि छ,
अहिले माइतीघर मण्डलामा हामी रहेका छौँ। माइतीघर मण्डलामा जेनजीको समूहले अहिले यहाँ विरोध प्रदर्शन गरिरहेको छ।
यहाँनिर
यो वर्तमान सरकारका विरुद्धमा अब लगातार निरन्तर आन्दोलन गर्ने भनेर उद्घोष पनि गरिसकेको छ र अहिले यहाँ प्रहरीले अनुमति नलिकन चाहिँ यहाँ कार्यक्रम गर्न गरेको भनेर अलिकति यहाँ धकेला धकेलो स्थिति पनि सृजना भएको छ र यो भिडलाई चाहिँ नियन्त्रण गर्ने र यो सडक खाली गराउने कार्य पनि गरिरहेको छ। अघि एकदम अशान्त बनेको थियो माहौल र अहिले चाहिँ केही शान्त जस्तो पनि यहाँ देखिन्छ। र यो जेनजी आन्दोलन पछाडिका जति पनि असन्तुष्टिहरू छन्, जेनजी आन्दोलनले जति पनि मुद्दाहरू मागहरू चाहिँ उठाएका थिए ती सम्बोधन गर्न वर्तमान सरकारले सकेन र निर्वाचनमा मात्रै केन्द्रित भयो भन्ने पनि उहाँहरूको आवाज रहेको छ।
कम्मरमा बाँधेको नि अघि मैले त्यो ढोकाल ढुकुल हुँदाखेरि उनीहरूलाई उनीहरू भने खै कहाँ अब यो छ नि।
माइतीघर मण्डलामा विभिन्न समूहको अहिले हामीले यो खबरदारी देखिरहेका छौँ। उहाँहरूले विरोध जनाइरहनु भएको छ र नागरिकताको नियमावलीको विषयमा चाहिँ यहाँहरू आज माइतीघर मण्डलासम्म आइपुग्नु भएको छ। खासमा यो विषय चाहिँ के हो, यहाँले के को लागि चाहिँ विषय उठान गर्नुभएको छ?
यो हामी म मोहम्मद साकिर, एउटा पूर्ण दृष्टिविहीन पनि हो। म एउटा यो अनागरिक भएर वर्षौँदेखि नागरिकताविहीन भएर अनागरिकको भिल्ला भिर्नु परेको र नागरिकताविहीन हुनु परेको पीडाले हामीलाई यो सडकसम्म ल्याइ पुर्याएको हो। यही पीडालाई सम्बोधन गरियोस्, हाम्रो मागलाई सम्बोधन गरियोस् भनेर हामी यहाँसम्म आएका छौँ।
जस्तै यो विषयको उठान अहिले भइरहेको छ, यो चाहिँ यहाँहरू ग्रुपमा आउनु भएको छ, एकदम शान्तिपूर्ण रूपमा यहाँले गरिरहनु भएको छ। अर्को हामीले एकदम हल्ला गरेको पनि देखिरहेका छौँ। जस्तै यो विषयमा चाहिँ यहाँहरू कतिजना आउनु भएको छ, कुन ठाउँबाट आउनु भएको छ र यो समस्या चाहिँ कहाँबाट सुरु भएको हो?
यो खासमा यस्तो हो, हाम्रो समस्या आजभन्दा 7 वर्ष अगाडिबाट, यो समस्या त निकै पहिल्यैबाट हो, तर हाम्रो नागरिकताविहीन सङ्घर्ष समिति हाम्रो प्ले कार्डहरूले, ब्यानरले पनि प्रश्न पार्छ यो कुरा। यो संस्थाले चाहिँ हाम्रो हितमा रहेर काम गरेर लगभग आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि चाहिँ नागरिकता प्रदान गर्यो। अझै पनि हाम्रो 16.5 लाख युवाहरू चाहिँ अनागरिक भएर बस्नु परेको छ, नागरिकताबाट वञ्चित हुनु परेको छ। हामी विगत 9 दिनदेखि, आज 9 दिन हो, 9 दिनको चरणमा प्रवेश गरिरहँदा हामी चाहिँ लगभग 36 देखि 40 जना आन्दोलनमा निरन्तर रूपमा लागि परेका छौँ। आज पनि
जस्तै 9 दिनसम्म आन्दोलन भइरहँदाखेरि चाहिँ यहाँहरूको अहिले यो अन्तरिम सरकारको कोही प्रतिनिधिसँग संवाद भएको छ कि छैन, यहाँहरूको जुन यो माग छ उहाँहरूलाई चाहिँ कसरी हेर्नु भएको छ यो चाहिँ?
होइन, फोन सम्पर्क हुन्छ हाम्रो गृहमन्त्री ओम अर्यालको, उहाँ चाहिँ मिटिङमा हुनुहुन्छ, तपाईँहरूको कुराहरू छ भन्ने खालको आश्वासन त आउँछ, तर हामीलाई चाहिएको त आश्वासन होइन नि, उपलब्धि हो, जुन उपलब्धि हामीले प्राप्त गर्न सकेका छैनौँ। आज म जस्तो एउटा दृष्टिविहीन मान्छे वा कतिपय ठाउँमा त यहाँ 40-45 वर्ष पुगेको बुढी आमाहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, उहाँहरू म जस्तो एउटा आँखा नदेख्ने मान्छेहरू चाहिँ यहाँसम्म आउन के के आवश्यकता थियो त? होइन, एउटा ब्याङ्क अकाउन्ट खोल्न सकिएको छैन, नेपाल सरकारबाट मान्यता प्राप्त हाम्रो अपाङ्गता भएका व्यक्तिले पाउने भत्तासम्म पाउन सकिएको, भत्ता 6 वर्ष 7 वर्ष अगाडिदेखि भत्ता प्राप्त गर्न सकेको छैन। यो सबै कहीँ न कहीँ हामीले अहिले मैले चाहिँ बिएलएलबी गर्न खोजेको, 11-12 मैले ल लिएर पढेँ, म एउटा कानुन संकायको विद्यार्थी, मेरो पढाइलाई मेरो अध्ययन अध्यापनलाई अघि बढाउन नपाउनु, यो कहीँ न कहीं हामी सबै,
अलि अलि राम्ररी दिनु, नागरिकताविहीन सङ्घर्ष समितिले गरेको, एनजिओले गरेको।
यो सबै हामी अनागरिक हुनुको पीडा हो। आज हाम्रो सङ्घर्ष समितिले, नागरिकताविहीन सङ्घर्ष समितिले यो आन्दोलनलाई चाहिँ तीव्रता दिइरहँदा, व्यग्रता प्रदान गरिरहँदा सरकारले गर्नुपर्ने काम हो नि त, तर सरकारले गर्न नसकेर वा नगरेर हाम्रो नागरिकता विहीन सङ्घर्ष समिति र उक्त संस्थाको अध्यक्ष हाम्रो इन्द्रजित साफीको अध्यक्षतामा यो आन्दोलनलाई चाहिँ हामीले लिड गरेका हौँ, अगाडि बढाइरहेका।
जस्तै यहाँले भन्नुभयो कि 5 वर्षदेखि यहाँहरू निरन्तर आन्दोलनमै हुनुहुन्छ भनेर, यो नागरिकता दिने लगायतका कुराहरू चाहिँ संसदबाट संशोधन पनि भएका छन्, त्यो बनेका पनि छन्, त्यो कार्यान्वयन नहुँदाखेरि पनि यो प्रश्न हो।
मेरो एउटा कुरा के भने नि, मानौ हामीले लोकसेवामा नाम निकालेपछि लोकसेवाले त हामीलाई स्वतः जागिरका लागि अनुमति पत्र दिन्छ नि त, उसले फिर्ता त पठाउँदैन हामीलाई।
कार्यान्वयन नभए
हामीले यो विधेयक 2081 नागरिकता विधेयक त पारित भइसक्यो, कानुन आइसकेको कुरा हजुरहरू पत्रकार महोदयलाई त अवगत हुनुपर्ने हो। हाम्रो नागरिकता विहीन सङ्घर्ष समितिले लडेर ल्याएको कानुन हो। यो कानुन आइसकेपछि त यो स्वतः लागू हुने कन्डिसनमा जाने हो नि त। तर सिडिओ कार्यालयले के भन्छ, जिल्ला प्रशासन कार्यालयले के भन्छ भने तपाईँहरू नियमावली लिएर आउनुहोस्, कानुन त आयो तर उक्त कानुनलाई कार्यविधि चाहिँ आएन, उक्त कानुनलाई लागू गर्ने प्रावधान चाहिँ आएन भन्ने कुरा गरिरहँदा हामी नियमावली जारी हुनका लागि चाहिँ लडिरहेका छौँ। 5 वर्ष 7 वर्ष अगाडिदेखि हाम्रो संस्था नागरिकता विहीन सङ्घर्ष समितिले निरन्तर रूपमा लागि परिरहेको छ। यो कार्य त नागरिकता विहीन सङ्घर्ष समितिको त होइन त, यो संस्था उहाँहरूले गठित गर्नुपर्ने होइन त, यो त नेपाल सरकारको मातहतको कार्य हो नि त, गृह मन्त्रालयको कार्य हो नि त। तर उहाँहरूको मनोबल नभएर गठित हुनु परेको हो नि त। यो कुरा कसले मनन गरिदिने? आज इन्द्रजित साफीलाई भारतीय दलालको, भारतीयहरूलाई नागरिकता दिइन्छ भनेर उहाँहरूलाई पटक पटक आरोप प्रत्यारोप लाग्ने गर्छ। हामी तराईको घामले बढी पोल्यौँ, हामी काला जातिमा पऱ्यौँ भन्दैमा यसमा हाम्रो दोष त होइन त। काला जाति त अब्राहम लिङ्कन पनि थिए, काला जाति त नेल्सन मण्डेला पनि थिए, तिनीहरूलाई त आजको इलोन मस्क पनि त काला जाति हुन्, तिनीहरूलाई त सम्बोधन गरिन्छ त। हामी नेपाली जो तराईको सीमाको रक्षा गरिरहेको छ, जसले भारत लगायतका अन्य देशहरूलाई सीमा प्रवेश गर्नबाट रोक लगाइरहेको छ, हामी मधेसीहरूलाई, हामी तराईवासीहरूलाई आज नागरिकताको आवश्यकता पर्दा यही माटोमा हाम्रो मेहनत र परिश्रम सिजिरहँदा हामीलाई नागरिकताबाट किन वञ्चित गरिन्छ? किन अनागरिकताको प्रमाणपत्र हामीले पेस गरिरहनुपर्छ पटक पटक? किन भिल्ला
यहाँहरू कति समय अब सडकमा बस्नुहुन्छ, यहाँहरूले कस्तो खालको योजना बनाउनु भएको छ?
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यो हाम्रो आन्दोलन अनवरत रूपमा जारी रहन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
थोरै हिस्सा भन्न चाहन्छु।
हामी हुन्छ हजुरको परिचयबाट।
हेर्नु, मेरो नाम चाहिँ आदित्य पुनिया, म चाहिँ धुलखेलबाट हो। यो समस्या चाहिँ धेरै मान्छेलाई अवगतै छैन क्या कि कति ठुलो समस्या हो यो। हेर्नु, नागरिकता नभएपछि एउटा साधारण सिम कार्ड सुद्धा लिन पाइँदैन। अब हामी देशमा मान्छेहरू यहाँ कति +2 मात्र पढेका छन्, +2 पढ्नेले के नै जागिर पाउँछ र? हामी विदेश जानु, हामीले नेपालमै काम गर्न नि पाउँदैनौँ, हामीले नेपाल सरकारले दिएको धेरै सुविधाहरू पनि लिन पाउँदैनौँ। मेरो विषयमा त मैले त श्री उच्च अदालत पाटनबाट बाटो सुद्धा खोलिसकेँ, मेरो तर्फमा मुद्दा सुद्धा मैले जितिसकेको छु, तर पनि एउटा नियमावली नभएको कारण मैले नागरिकता पाएको छुइनँ। मेरो माग यति हो कि आमाको नामबाट नागरिकता लिने प्रावधानको लागि नियमावली छिटो जारी गरिदिनु। धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी माइतीघर मण्डलामा रहेका छौँ र माइतीघर मण्डलाको दृश्य हामी यहाँलाई देखाइरहेको छौँ। यो विभिन्न समूहहरूले माइतीघर मण्डलाबाट चाहिँ अहिले चाहिँ आन्दोलन गराउनु भएको छ र विशेष गरेर एउटा जेनजी समूह जो सरकारको राजीनामा मागिरहेको छ, अर्को जुन नागरिकता सम्बन्धी जुन समस्या छ त्यो तत्काल चाहिँ समाधान हुनुपर्छ भन्ने दुईवटा समूह अहिले हामीले माइतीघर मण्डलामा चाहिँ देखिरहेका छौँ र हामी यहाँलाई दृश्यमा देखाइरहेका छौँ। यहाँ एकदमै
हजुर नमस्ते, मेरो नाम सुरज कुमार गुप्ता, मेरो घर सुनसरी जिल्ला कोशी गाउँपालिका वडा नम्बर 7 हो र म अहिले माइतीघर मण्डेलामा यो नागरिकता जुन एउटा विधेयक 2081 नियमावली जारी नभए पछि सरकारलाई, यो जेनजी सरकारलाई दबाब दिनको निमित्त आज म माइतीघर मण्डेलामा आएको छु।
जस्तै अब यहाँहरूले अहिले जुन यो माग उठाउनु भएको छ होइन, यो हामीले ब्यानरमा पनि देखिरहेको छ प्लान प्लेटहरूमा, जस्तै यहाँहरू निरन्तर 9 दिनदेखि आन्दोलनमा हुनुहुँदो रहेछ। यो तत्कालीन यो सरकार, अन्तरिम सरकारको तर्फबाट चाहिँ वार्ताको लागि कस्तो खालको पहल भए, उहाँहरूसँग संवाद हुन्छ कि हुँदैन, उहाँहरूले यहाँहरूको मागलाई चाहिँ कसरी हेर्नु भएको छ?
कुनै पनि प्रकारको संवाद भएको छैन। उहाँहरूले के कारणले अड्काएर राखेछ त्यो पनि हामीलाई जानकारी छैन। विगतको सरकारले नागरिकता विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित गरिसकेपछि र राष्ट्रसभाबाट पनि पारित गरिसकेपछि र राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि राजपत्रमा प्रकाशन भइसकेपछि एउटा कानुनको रूप लिन्छ, एउटा संविधानले नै भनेको छ। त्यो राजपत्रमा प्रकाशन भए पश्चात प्रत्येक जिल्लाको सिडिओले हामीलाई नागरिकता नियमावली जारी भएपछि, निर्देशिका आइसकेपछि, जारी भइसकेपछि मात्र नागरिकता दिन मिल्छ भनेर हामीलाई आश्वासन दिनुहुन्छ। त अनि त्यही भएर आज हामी पटक पटक राज्य के अरे गृहमन्त्रीलाई फोन गरेर के अरे नियमावली हामीलाई जारी गरिदिनुहोस् भनिराख्दा उहाँले सोमबार मङ्गलबार फलानु दिन गरेर टार्नुहुन्छ। अहिलेसम्म कुनै प्रकारको हाम्रो केही आश्वासन पुरा गर्नुभएको छैन अहिलेको जुन सरकार।
जस्तो यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, यहाँहरूको योजना के छ?
अब योजना हाम्रो निरन्तर जारी नै रहनेछ। हामी आन्दोलनलाई निरन्तरता दिने नै छौँ। म एउटा सुशीला कार्की एउटा राष्ट्रिय आमा हुनुहुन्छ, एउटा आमाको नामबाट उहाँले पहल गर्नुपर्छ, यथाशीघ्र पहल गर्नुपर्छ। म व्यक्तिगत, म सुरज गुप्ता, म व्यक्तिगत यदि जेनजी सरकारले यथाशीघ्र नागरिकता नियमावली यदि जारी गरेन भने हामी आत्मदाह गर्न एकदमै तयार हुन्छौँ र यथाशीघ्र गरेन भने म एक्लै भए पनि आत्मदाह गर्छु। यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकार, जेनजी सरकारले लिनुपर्छ। धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी माइतीघर मण्डलाबाट यहाँलाई दृश्य देखाइरहेका छौँ। माइतीघर मण्डलामा अहिले विशेष गरेर विभिन्न समूहका असन्तुष्टिहरू हामीले यहाँ प्रकट भइरहेका छन् र विशेष गरेर एउटा समूह जसले लामो समयदेखि नागरिकताविहीन भएर बस्नुपर्ने अवस्था जुन छ र अनागरिक बन्नु परेर कति समय बाँच्ने भन्ने खालको प्रश्नहरू लिएर एउटा टोली यहाँसम्म आइपुगेको छ भने अर्को जेनजी समूह जो अन्तरिम सरकारलाई अस्वीकार गरिरहेको छ र त्यसै गरी अब सर्वदलीय सरकार बन्नुपर्छ र त्यस पछाडि चाहिँ सर्वदलीय सरकार बनिसके पछाडि संशोधन संविधानमा गर्नुपर्ने संशोधन कुराहरू संशोधन गरेर र त्यस पछाडि फागुन 21 को निर्वाचनलाई चाहिँ केही डिले गरेर चाहिँ त्यस पछाडि मात्रै निर्वाचनमा जान सकिन्छ भन्ने खालको आवाजहरू लिएर यहाँ अहिले माइतीघर मण्डलासम्म आइपुग्नु भएको छ। हामीले देखिरहेका छौँ दृश्यमा अहिले चाहिँ यहाँ बिस्तारै आन्दोलनलाई समर्थन गर्नेहरूको गर्नलाई आउनेको सङ्ख्या पनि बढिरहेको छ। बिहानदेखि नै यहाँ एकदम सुरक्षा व्यवस्था कडा पारिएको थियो र यहाँ प्रहरीले भिड नियन्त्रणको प्रयास पनि गरिरहेको छ र जेनजी आन्दोलनमा सहभागी हुनुभएका नहुनुभएका र जेनजी आन्दोलन चाहिँ एकदमै सेफली ल्यान्ड हुनुपर्छ र जेनजी आन्दोलन उठाएका मागहरू चाहिँ पुरा हुनुपर्छ भन्ने आवाज लिएर यति बेला माइतीघर मण्डलामा आउने क्रम पनि जारी छ र यो आन्दोलन निरन्तर रूपमा चल्छ भनेर पनि उद्घोष एउटा समूहले गरिसकेको अवस्था पछाडि हामी यहाँहरूलाई यो माइतीघर मण्डलाको दृश्य देखाइरहेका छौँ।
अड्किन्छ होला मान्छेबाट। यो पठाइदिएको रहेछ यिनीहरूलाई।
हामी माइतीघर मण्डलाको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ र अहिले यहाँ आफ्नो अलि पछाडि लगाउँ न यसलाई,
म मान्छे यहाँ
पछाडि लगाउँ, पछाडि
चेन्ज गरौँ।
पछाडि लगाउँ,
यहाँ मैले मान्छे ल्याएर यस्तो भइसक्यो, अघि यस्तै भएको हो नि। चलिरहेछ है। ल ल ल यहीँ राखिदिन्छु। ल म जान्छु है, गइसक्यो, हटाइदिएको रहेछ। म पछाडि जान्छु है।
ओ हेलो हेलो, के छ?
किन पछाडि मान्छे सबै हटायो क्या, त्यही भएर। यसलाई तिमी त त्यो फ्रेममा देखिन्छ यतै। त्यही हो भने यहीँ बस्नुहुन्छ अब। ल ल
हामीहरूलाई पक्रिसकेको चलेको मान्छे।
हामी अहिले माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा विभिन्न समूहहरूको यहाँ जुन विरोध प्रदर्शन छ र हामी उहाँहरूसँग संवाद पनि गरिरहेका छौँ र यो अहिले विशेष गरेर जेनजी समूहले विरोध प्रदर्शन गरेको छ।
ल यहीँ आइदियो कि लाइभ भइरहेछ। होइन यार, यिनीहरू हेर्न आएको यो यिनीहरू
यहाँ धकेला धकेलको स्थिति सृजना भएको हामीले
पर्दैन। माथि जाउँ म,
निकाल्नु न यसलाई।
पर्दैन रे।
ए ल,
माथि जानु पाए हुन्थ्यो।
प्रहरीले यहाँ अहिले भिड नियन्त्रण को प्रयास गरिरहेको छ र एउटा समूह आफै उता जिल्ला प्रहरी परिसरतिर गएको दृश्य हामीले देखिरहेका छौँ। एउटा समूह आफै चाहिँ जिल्ला प्रहरी परिसरतिर चाहिँ लम्किरहेको छ।
क्यामेरा निकालिदिएँ, क्यामेरा निकालेर म उता बाटो खिचिदिउँ।
यहाँबाट
पखाइ त अड्क्यो कि भनेर मात्रै हो। ल ल ल, यहाँबाट खिचिदिन्छु ल।
एउटा समूह चाहिँ आफै उता जिल्ला प्रहरी परिसर काठमाडौँतिर गइरहेको हामीले देखिरहेका छौँ र एउटा समूह आफै यता प्रहरीले चाहिँ उहाँ भिड नियन्त्रणको प्रयास रूप उहाँहरूलाई सरकारी वकिलको कार्यालय देखिरहेका छौँ र उहाँहरू चाहिँ जानुभएको छ।
हो अड्क्यो।
केही समय अगाडि मात्रै प्रहरीले केही यहाँ प्रदर्शनमा सहभागी हुनुभएकोहरूलाई चाहिँ नियन्त्रणमा लिएको थियो र उहाँहरूको रिहाईको लागि पनि यहाँ आवाज उठिरहेको थियो र त्यस पछाडि अहिले यता जो प्रदर्शनमा सहभागी हुनुहुन्थ्यो उहाँहरू चाहिँ उता जिल्ला सरकारी वकिलको कार्यालय बाहिर चाहिँ त्यहाँ पुगेर उहाँले नारा लगाइरहनु भएको छ। हामी माइतीघर मण्डलामा रहेका छौँ र माइतीघर मण्डलामा विभिन्न समूहले आफ्नो असन्तुष्टि चाहिँ यहाँ राखिरहनु भएको छ। विशेष गरेर दुईवटा समूह हामीले मेजरली यहाँ देखेका छौँ, हामीले संवाद पनि गरेका थियौँ। एउटा जो नागरिकता नियमावली जारी हुनुपर्छ भन्ने समूह पनि आन्दोलनरत छ र त्यसै गरी जेनजी आन्दोलनमा जो सहभागी हुनुहुन्थ्यो उहाँहरूले अहिले वर्तमान सरकारले चाहिँ काम गर्न सकेन र असफल रह्यो र तत्काल राजीनामा दिनुपर्छ भन्ने माग चाहिँ उहाँले राखेर यति बेला माइतीघर मण्डला अशान्त छ र केही व्यक्तिलाई चाहिँ प्रहरीले यो भिड नियन्त्रणका क्रममा चाहिँ नियन्त्रण पनि गरिसकेको छ।